कांग्रेस सभापति शेरबहादुर देउवा आसन्न बैठकबाट समस्याको हल खोज्ने सूत्रको खोजीमा होइन, बरु जिल्ला दौडामा व्यस्त हुनुहुन्छ र यही सिलसिलामा शनिबार म्याग्दीको तातो पानीमा डुबुल्की मार्नुभयो। सभापति देउवाको देश दौडा अरू केही दिन चल्नेछ। सभापति देउवा मात्र होइन, वरिष्ठ नेता पौडेल पनि कम हुनुहुन्न। केन्द्रीय कार्यसमिति बैठकमा दुईतिर मुहार फर्काएर बस्ने सभापति देउवा र वरिष्ठ नेता पौडेललाई म्याग्दी कांग्रेसले एउटै मञ्चमा बोलायो। त्यही बेला हो उहाँहरूले तातो पानीमा सँगै डुबुल्की मारेको। पौडेल धेरै जिल्लामा एक्लै दौडिरहनु भएको छ। महामन्त्री डाक्टर शशांक कोइराला आफ्नो निर्वाचन क्षेत्रबाहेक अरू केही जिल्लाको दौडमा हुनुहुन्छ। नेता कृष्णप्रसाद सिटौला पनि झापा बाहेक मोरङ र सुनसरीतिरकै दौडमा हुनुहुन्छ। नेता डाक्टर शेखर कोइरालाको जिल्ला दौडा पनि रोकिएको छैन। नेताहरू जिल्ला दौडामा हुनुहुन्छ, तर कांग्रेसभित्र समस्यै समस्या छन्। सभापति लगायतका नेता जिल्ला दौडामा जाँदा कांग्रेसका के के मुद्दा ओझेलमा छन्, यसलाई अब बुँदा बुँदामा बुझौँ। मुलुक सङ्घीय संरचनामा गयो, तर कांग्रेसको साङ्गठनिक संरचना अझै सङ्घीय संरचनामा गएको छैन। विधान बमोजिम महाधिवेशनको 2 महिनाभित्र गठन गर्नुपर्ने विभाग र समिति बनेको छैनन्। विधान बमोजिम महाधिवेशनको 2 महिनाभित्र गठन गर्नुपर्ने विभाग र समिति बनेका छैनन्। अहिले केन्द्रीय संसदीय समिति र अनुशासन समिति अस्तित्वमा छैनन्। पहिलो पटक बहुमतको आधारमा पार्टी विधान पारितपछि नयाँ विवाद छ। विद्यार्थी सङ्घको तदर्थ समिति गठनमा विवाद छ। 56 जिल्लाका सभापतिको महासमिति बैठकको प्रतिबद्धता कार्यान्वयन गर्न माग छ। विवादै विवादपछि असन्तुष्ट नेताले केन्द्रीय कार्यसमिति बैठक बहिष्कारको चेतावनी दिए। चैत 4 गते बोलाइएको केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा यिनै हुन्, तर कांग्रेस नेताहरू यी मुद्दामा सहमति खोज्न भन्दा गुटको विस्तारका लागि जिल्ला दौडामा छन्। शीर्ष नेता सिधा सिधा आरोप प्रत्यारोपमा छन्, तर कार्यकर्ता तिनै नेतालाई माला लगाउनमै व्यस्त छन् र जनता घर झगडामा व्यस्त कांग्रेसका यी नेताबाट असली प्रतिपक्षको भूमिका पूरा हुन्छ भनेर ढुक्क छैनन्। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।